ल हामीले अब हाम्रो आजको मिटिङले यही भन्छ, अदुवा खेती सुरु गरौँ र यो अदुवा खेतीलाई यहाँ पुर्याउँ, यहाँ पुर्याउँ कि यो वरिपरिका सबै कृषकले काम पनि पाउन्, हाम्रो व्यापार पनि यहाँ पुगोस्।
अदुवालाई डन गरिदिनु त।
ल डन। ल
खै त यो विषयमा त तिमीहरूले मसँग अगाडि केही पनि कुरा गरेनौ त।
आमा, आज त उहाँहरू त्यहाँ कालीमाटीसम्म बुझ्न मात्रै जान लाग्नु भएको हो। अब पहिला त्यहाँ बुझेर आउनुहुन्छ, अनि यो काम गर्दा हुन्छ कि हुँदैन त्यसपछि बल्ल निर्णय गर्ने हो।
किन नहुने? यति राम्रो काम गर्दा त मलाई त 100मा 100% हुन्छ जस्तो लागिरहेछ बाबु। अब तिमीहरूले अदुवाबाट सुरु गर्न लागेछौ, यो गजब भयो।
साहुबारीमा पनि सबै अदुवै लाउनुपर्छ जस्तो छ सिजनमा त। व्यापार त राम्रै होला जस्तो छ अदुवाको।
हुन्छ नि त, बिराला पाटाहरू त्यसै बाँझा छन्, माटो त्यति खोकुलो छ हाम्रो, मलिलो छ, रोप्ने नि किन नरोप्ने? तिमीसित 1 लाख रुपियाँ रहेछ। अस्ति मुकेशको लागि त्यस्तो आपत पर्यो, मैले आफ्नो तिलहरी र माडवारी बन्धक राखेको छु। खै त त्यति बेला त तिमीले केही भनिनौ त।
आरती, जा भित्र गएर त्यो पैसा लिएर आइज त। जा।
मुकेश भयो हुन्थ्यो, अब अहिले तिमीहरूले त्यत्रो काम आँटेका छौ, पहिला त्यो काम सफल बनाऊ अनि गरौँ ल। भयो अहिले नहुने। मुकेश, मुकेश सुन्ने भए पो र।
त्यति टिलर ल्याएर बाँकी रहेकोले गर्छौँ आमा हामीले।
अब अहिले कामै चाहिँ गरे भए हुन्थ्यो,
अब घाँटी पनि त रित्तै भयो, हामीले यो कुरा त यादै गरेन।
परे बेला गर्ने त हो नि।
त्यो दुई कप चिया उता लगाइदिनु पर्यो।
कसलाई बाहिर हो?
हो, दुई कप चिया उता लगाइदिनु, दुईवटा भाँडा माझ्ने एउटा भाँडो ल्याउनु न यसमा हाल्नलाई। दुईवटा हो त्यो भाँडा हाल्नु।
आन्टी, त्यो आमाको सुन लिन आएको थिएँ, पैसा लिएर आएको थिएँ।
हजुर हो। ए बुढो, त्यो सुन लिएर आउनु त। त्यो दराज छ ल्याउनु।
सबै छ नि।
छ छ छ, ए ल हेर है मुकेश, 23, 24, 25 भयो।
भयो आन्टी।
ल ल ल है, ल राम्रोसँग लिएर जाऊ।
हस्
हस् ल ल ल ल बाबु ल।
हस् हस् आमा, ए लिनु
अब यत्रो काम आँट्न लाग्छ, फेरि पर्दैन भन्दा भन्दा यो दौडेर जान्छ भनेको।
लिनु न लिनु यहाँ।
अब अस्ति नै चाहिँ राख्न नपाए भए हुन्थ्यो, त्यो पैसा चलाइदिए भए हुन्थ्यो भन्न पो खोजेको त मैले। अब काम यत्रो आँटिराखेको छ, अब यहाँ गहना लाएर बसेर भरे पैसा पुगेन भनेदेखि अप्ठ्यारो हुँदैन।
आमा लाउनु न लाउनु, ल्याइदिइहाल्नु भयो त बाबुले, लाउनु।
अब हामीसँग जति पैसा छ त्यति नैबाट यो अदुवाको व्यापार सुरु गर्ने आमा। मान्छेहरूले भनेको व्यापार गर्नको लागि पैसा होइन, दिमाग लाउनुपर्छ अरे। त्यही भएर अब दिमाग लाउने आमा।
तँलाई नि यस्तो कुरो थाहा छ?
किन मलाई चाहिँ किन थाहा नहुने र? लु दाइ, अब लाग्ने होइन? ल अब त्यो हाम्रो डोकोहरू कहाँ राखेको?
टोको लिएर आइज नि त।
ल अब कामतिर लाग्नु।
त्यही छ बाबुभित्र।
ए मुना, यो मिलाइदेऊ मिलाइदेऊ अलिकति।
बल्ल कति राम्रो देख्यो।
खाली खाली बुझिरहेको
के गर्नु त, परिस्थिति त्यस्तै पऱ्यो, गहना लाएर बसेर भएन, आफ्नो छोरो
ल यो डोको
आरती
डोको समात्छ सबैजनाले।
भएर आयो त्यहाँ के
ल यो डोको समात, एउटा एउटा बोको ल।
ए हजुर ल मुना एक एकवटा डोको बाँडौँ।
किन यत्रो डोको थोत्रा पनि बटुलेर थुपारे रहेछ भने त। ए तयारी त केटाकेटीले गरेछन् त, राम्रै गरेछन्।
अब
अनि त्यो प्लास्टिक चाहिँ किन?
प्लास्टिक चाहिँ यो अदुवा बाहिर निस्किन्छ भनेर आमा यो अहिले चाहिँ यो प्लास्टिकमा हालेर ल्याउनु पऱ्यो।
ए थुन्जे भइदिए भए राम्रो हुन्थ्यो,
अब चाहिने
अब
डोको
चाहिँ थुन्चे हो।
अहिले छैन आमा, अब जुन
अब
एउटा नाम त्यो सहिलो हुन्थ्यो, डोका पनि
छ त्यही गर्ने। अब
पैसा थपिदिनु भयो।
ल
चोया जम्मै
होइन
यो
निस्किरहेछ।
आरतीको हो कि आमाको?
प्लास्टिक
अनि के तिमीहरू एकैतिर जान्छौ कि छरिएर जाने हो?
यहाँ दुईवटा जोख्ने पनि छ है। होइन आमा हामी जान त आज यो गाउँ जाउँ क्या, त्यसो भए सबैजना यो गाउँ जाउँ। अब दुईजना मुकेश र म यो भेगतिर जाउँ, अर्कोतिर मुना यो भेगतिर जाऊ तिमीहरू।
तपाईँहरू उता जानु, हामी अर्कोतिर जान्छौँ नि।
होइन सबैतिर पाइएला कि नपाइएला, यसो दुई बाँडिएर जाऊ न त, अलिअलि कता पाइन्छ उठा हो।
होइन अब ठ्याक्कै भन्न सकिनँ त, त्यही त कहिलेकाहीँ
ए त्यो जोख्ने त्यहाँ छ है दुईवटा तिमीहरूलाई,
छ
सबैलाई पुग्ने पाइएन भनेदेखि त फेरि समय मात्रै खेर गयो।
दुईवटा तिनटै होला। लु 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 ल आमा अब हामी चाहिँ जान्छौँ।
लागौँ।
ल
साँच्चै त्यो पैसा चाहिँ एउटैले बोकेर नजाने होला, सबैले बाँडेर लिने होला नि पैसा फेरि।
त्यही त। ए कान्छा पैसा तिमीहरू यसो गर, चारजना चारतिर जाऊ अथवा दुईजना दुई दुईजना दुईतिर जाऊ, बाँडिएर जाऊ।
पैसा त साँच्चै त ए आमा यो पैसा लिनु
त्यसो गऱ्यो भनेदेखि सहिलो
ल आमाको
त्यही त।
हुन्छ। के गर्छौ तिमीहरू?
आरती र म जान्छौँ एकतिर, उहाँहरू एकतिर जानुहुन्छ।
होइन उसै पऱ्यो भने छुट्टिएर पनि जानुपर्छ नि खोज्नलाई त।
अँ अब
ठिक छ
पैसा बाँडेर
कता कता
त,
नै
पुगिन्छ,
ल ठिक छ त, त्यसो हो भनेदेखि जाऊ, जसले पाउँछ उठाओ, धेरै पाइयो भने फेरि
आफू आफूले बोकिराख न।
अलिअलि पैसा चाहिँ राखिराखौँ क्या सबैले।
कति छ अरे यहाँ?
कति भयो?
75 भने
75 छ आमा।
त्यसो भए तिमीहरू चारजना है, कति पऱ्यो हिसाब गर त, आधी सबैले बराबर लैजाऊ।
त्यो 15 15
15-15 दिनु न, अनि उब्रेको एकजनाले।
15-15 हजार हालिदिनु न, बाँकी एकजनाकोमा अलिकति बेसी पर्न भइहाल्छ, दाइले राखेर आउनुहुन्छ।
2 3 4 5 ल पख, तिमीहरूको यहाँ 75,000 छ है, 75,000 भने होइन, 75,000 छ।
हजुर
आमाले थपिदिनु क्या।
आमाले त सकेको गर्छ नि। ल अब यो अस्कल्टो त के गर्नु र, मैले यो 1 रुपियाँको सिक्का थपिदिएँ, 75,000 1 रुपियाँ। यो सबैभन्दा महत्त्वपूर्ण पैसो सम्झिनु, यो पैसो मात्रै होइन, तिमीहरूलाई आमाले दिएको आशीर्वाद हो। ल शुभ होस्, मङ्गल होस्। यो पैसाबाट तिमीहरू आजबाट काम सुरु गर्नेछौ र यस्ता थुप्रै पैसा आर्जन गर्नेछौ। यो मेरो विश्वास हो, तिमीहरू सफल हुनेछौ। ल अब म बाँडिदिन्छु बराबर भनेपछि तिमीहरू चारजना चारतिर जाने भएपछि ए र म 2 3 4,
ल आमा हामी गयौँ त।
मन लागेर काम गर्नु। ल
ल
ल हस्।
सुरु गरे है।
आमा गयो है, ढिलो हुन्छ होला आउनुलाई।
ल ल ल आफ्नो ख्याल गर्नु है, बर्खाको बेला छ, हिँड्नु चाहिँ राम्ररी नि फेरि है।
ल हस् हस् आमा।
ल शुभ होस्, मङ्गल होस्। बल्ल यिनीहरूले लाइन समाते। अब चाहिँ मलाई विश्वास छ आफ्नो काममा सफल हुनेछन् यिनीहरू। तिमीहरूले आँटेको काम पुरा होस्, तिमीहरू यसरी सफल हुनु कि देश छोडेर बाहिर गएका ती युवाहरूले पनि मिठो सन्देश पाउन्, देशभित्रै केही गर्न सकिन्छ, युवाहरूलाई देशको र देशलाई युवाहरूको खाँचो छ भन्ने सन्देश जाओस्। तिमीहरूकी आमालाई अरू केही चाहिँदैन। शुभ आशीर्वाद।
है त।
हस् हुन्छ ल। यहाँ वरिपरि छ भने म जम्मा गरेर राख्छु, तपाईँलाई सम्झिन्छु नि है।
ल म यहीँ आउँछु उठाउनलाई।
हस् हस् हुन्छ।
हाम्रो परिवारै अहिले अदुवा उठाइरहेको छौँ, अरू तलतिर उठाउँदैछन्।
ए हस् हस् हुन्छ। उठाइदिनु पर्छ।
अलिकति समय दिनु अहिले।
कस्तो कुहिएछ खुर्सानी पनि।
खनेर त फेरि पानी परेपछि सबै हिलो हुन्छ। यो आँगनलाई खरबारी बनाएपछि काम लाग्छ त। हुँदैन, यो राम्रोसँग मसिनो गरेर गोड्नु पऱ्यो। यता यसरी चाहिँ गोड्ने पनि राम्रो हुँदो रहेछ।
त्यतातिर दुबो भएको राम्रो हो नि बा आँगनमा त।
राम्रो त हो के रे, सबै झाडी भइसक्यो नि बाबु। ज्वाइँ साहब होइन, चार चारजनाले के बोकेर लिएर आउनुभयो यस्तो भारी? कुरुपै छ त।
यो गाउँ वरिपरिको अदुवा उठाएको भयो, अब अदुवाको व्यापार सुरु गर्न थालेको हामीले।
ए
बरु हजुरकोमा छ भने दिनुहोस्, नगद दिएर लिन्छौँ।
अब छन् त अलिअलि त छ होला घरमा, त्यही पनि फेरि अब छोरीलाई ज्वाइँलाई के अदुवाको पैसा लिइरहनु त।
बुवा, अब यो हाम्रो व्यापार हो, व्यापारमा छोरी ज्वाइँ हुँदैन। अदुवा छ भने राखिदिनुहोस्, एक हातले अदुवा एक हातले पैसा। जाउँ।
जाउँ।
देखिस् ज्वाइँले केही गरेन इलम भनेर भन्थिस् त, कस्तो राम्रो इलम पक्रे ज्वाइँले।
देखौँला यिनीहरूका व्यवसाय कतिन्जेल टिक्छ।
सन्देश भित्र गएर चाहिँ त्यहाँ 2-4 किलो कति छ त्यहाँ अदुवा चाहिँ यसो हेर त, अनि छोरी ज्वाइँ आएपछि दिएर पठाउनु पर्छ।
ए हुन्छ बा, हुन्छ हुन्छ हुन्छ, कति छ म हेर्छु नि त।
ल्याएर यहीँ बाहिर राखिदिन्छ है, 6-7 किलो त हुनुपर्ने हो।
त्यो फुले पकडाइदिनु बा।
अँ त्यही बोराको सानो खालको बोरामा छ हेर त त्यहाँ खाटमुनि।
ए देखेँ देखेँ ल।
ल ल त्यही ल्याइदिएर आइज, यहाँ ल्याएर राखिदियो, अहिले आएपछि दिएर पठाउनु।
ल आमा पानी खाऊ।
पानी खान्छु। ल ल ल ल, मैले चिसो पानी ल्याउँछु।
झारको खाँदै भयो मेरो त। ए भाइ मैले कति काम गरेको थिएँ पहिला पहिला मैले यहाँ बल्ल काममा लिनु पर्यो।
ल ल ल ल ल पानी खान।
कान्छो मोरोलाई पसिना आयो मेरो कान्छोलाई। ल कर्म गर्न कतिको गाह्रो हुन्छ ल देखिस् त।
गाह्रो हुँदो रहेछ। ओहो,
मेरी कान्छी पनि बोकी अदुवाको भारी बोकी, स्याबास।
भाउजू पानी
यसरी कर्म गर्नुपर्छ। अब यही पानी खाँदा नि कति मिठो हुन्छ थाकेर आउँदा। ऊ मेरी मुनाको त यो त त्यसै पनि हँसी नि,
कहाँ सानो टोको बोक्छ नि ऊ सकेसम्म।
भाउजू
साइजमा पनि त तिमीहरूभन्दा सानी थियो नि। ल
सानो बोके पनि भारी मेरो ठुलो थियो आमा सबैको भन्दा।
अदुवा धेरै हालेको छ भाउजूले।
अदुवा राम्रै छ नि आमा होइन?
सबभन्दा धेरै मैले किनेको
राम्रो छ बाबु है अदुवा।
हेर्नु त कस्तो छ अदुवा, सबैलाई पैसा तिरेर ल्याइयो के रे।
आहा, अदुवा त कस्तो सर्लक्क परेको रहर लाग्दो राम्रो छ ल। बाबु तिमीहरूले काम चाहिँ राम्रो गर्यौ बुझ्यौ। सामान राम्रो दिएपछि त किन्ने मान्छेले पनि त खुसी भएर लान्छ, भने जति मूल्य तिर्छ। गजब गर्यौ ल।
मुना दिदीले पनि राम्रो राम्रो भेट्टाउनु भएछ।
तर यो अलिअलि टुसा नि आएछ ए चन्द्रे, यो पैसा तिरिसकेपछि यो टुसा त लाँदैन त क्रेताले, यसो हेरेर अब चाहिँ नि यो टुसा चाहिँ नल्याउनु है, यो त खेर जान्छ नि, के गर्नु बाबै।
होलसेलमा हो लगाइन्छ
तौलमा यो टुसा नि आइहाल्छ, पैसो घटिहाल्छ। ल ए कान्छीले झन् राम्रो ल्याएछ, यो हाम्रै कान्छी त झन् पक्का छ नि मान्छे।
अझ छ नि आमा त्यो घरमा, अर्कोचोटि नै आउँछु भनेर आएको।
हो र हेर त ल, हेर कान्छीले ल्याए झन् कस्ता सग्ला, स्याबास। ल हेर केटाकेटी हो, आफ्नो पसिना आफ्नै माटोमा भनेको यो हो। आफ्नो पसिना माटोमा चुहिँदा जुन सुगन्ध आउँछ नि, त्यो गजब आनन्द आउँछ, त्यो तिमीहरूले बिस्तारै महसुस गर्दैछौ। योभन्दा अगाडिसम्म जो गाउँ गाउँमा तिमीहरूले अदुवा उठाएर ल्यायो, तिनीहरूका ती उत्पादनहरू खाएर बढी भएको त्यसै खेर जान्थे, फ्यालिन्थे। आज नगद हातमा हालिदिएर तिमीहरूले यसरी अदुवा उठाइदिँदा सोच त तिनीहरू कति खुसी भयो होलान्, अनौठो खुसी अनुभव गरे होलान् तिनीहरूले, तिनीहरूले आशीर्वाद पनि दिए होलान् तिनीहरूलाई। त्यति मात्रै होइन, फेरि थप अदुवा उत्पादन गर्ने ऊर्जा पनि प्राप्त भयो होला तिनीहरूलाई। तिमीहरूले नयाँ सुरुवात गर्यौ, उदाहरणीय काम गर्यौ साँच्चीकै। रोजगारीको अभावमा विदेशीका ती युवाहरू, तमाम युवाहरू छन्, तिनीहरूका नि आफ्नै बाध्यता होलान् जानमा, रहरले त पक्कै पनि माटो र परिवार छोडेका होइनन् तिनीहरूले। तिमीहरूको यस्तो उदाहरणीय काम देखेर नि उनीहरूले पनि सोच्न बाध्य हुनुपर्छ अब, र हुन्छन् भन्ने मलाई लाग्छ। तिनले पनि अब आफ्नै देशमा आएर केही न केही गर्ने सङ्कल्प चाहिँ बोकेर फर्किन्छन्। मैले भनेको यदि सुन्थे ती युवाहरूले भने, कुनै माध्यम हुन्थ्यो भने म यहीँबाट भन्छु, फर्क युवाहरू हो, सबै फर्क, आफ्नै देश बनाऊ। मेरा बच्चाहरूले जस्तै उद्योग गरे तिमीहरू प्रेरणाको स्रोत बनाऊ। आज म गर्वले असाध्यै खुसी भएको छु, मेरा बच्चाहरूसँग म असाध्यै खुसी भएको छु। स्याबास फेरि एकपटक। र म एउटा कुरा के भन्न चाहन्छु भने, ल हेर है, एउटा सुझाव मेरो तिमीहरूलाई। यो अदुवामा प्रशस्तै माटो छ, तिमीहरूले यो माटो सहित तौलेर लिएर आयौ है, कृषकलाई त पैसा दियौ, फेरि यो माटो नै तिमीहरूले बजारमा लग्यौ भनेदेखि उपभोक्ताहरूको रोजाइमा यो नपर्न सक्छ। त्यसैले बजारसम्म लाँदाखेरि यो धोइ पखाली गरेर सफा गरेर लगाएर बुझाइदियो भनेदेखि उपभोक्ताले राम्रो चिज किन्छ, राम्रो पैसा तिर्छ, उनीहरूको रोजाइमा हाम्रो सामान पर्छ। तर यसको कारण अलिकति मूल्यमा चाहिँ फरक पर्ला, हामीलाई दुई चार पैसा कम होला, यो माटो गइसकेपछि तौल अलिक कम होला, यसमा चिन्ता नगर, चिन्ता नगर। सुरु सुरुमा राम्रो सामान पठाउनुपर्छ र यसको लागि चाहिँ धोइ पखाली गर्न सफा गर्नलाई तिमीहरू सँगसँगै म पनि लाग्छु र तिमीहरू जुन यो व्यापारमा लागेको छन्, घरका धन्दा सबै मेरो जिम्मा, सकुन्जेल म गर्छु, तिमीहरू ढुक्क भएर व्यापारमा लाग। ल मेरो फेरि पनि शुभकामना। यो सफा गर्नेतिर लागौँ है, राम्रो सामान पठाउनुपर्छ।
ल अब एकछिन खाजासाजा खाउँ अनि पखालौँ ल।
ल ल खाजा पनि रेडी छ। ल।
भाउजू, के अब चन्द्रले सात गाउँ वरिपरिका सबै अदुवा सङ्कलन गरेर लगेर कालीमाटीमा बेच्ने, टन्नै पैसा कमाउने, अनि हामी चाहिँ यहाँ बसेर टपापर हेरेर मात्रै बसिरहने? यस्तो पाराले त रोजगारी, अनि हामी त बेरोजगारी पो हुने भयौँ त। भाउजू।
तिनीहरूले कति अदुवा सङ्कलन गरेका छन् तौलेर किन्ने तयारी गर, म दिन्छु पैसा।
हजुर, त्यत्रो अदुवा किनेर के गर्ने भाउजू हामीले?
कहिले गरेका छैनौ होइन? भतेरमा चाहिन्छ।
त्यत्रो अदुवा हालेर बनाउने भनेपछि कत्रो होला त भतेर, होइन? टन्नै मान्छे बोलाएर बे गरिदिनु लाग्नु क्या भाउजूले मेरो।
पानी लिएर आउनु पहिला। भर्खरै पक्। यसलाई यहीँ पानी यहीँ हाल्ने
त्यहाँ पानी नहाल्नु कि, यसलाई यसमा हालेर पखाल्दै अनि यता राखौँ ल, सुकाउनुहुन्छ।
हो र। म त यसमै हाल्ने कि भनेको।
त्यहाँ हाल्दाखेरि हिलो हुन्छ नि त, बरु यो पानी अलिक कम चाहिँ गर्न पायो भने हुन्थ्यो नि यसमा।
ल ल ल ल त्यो पनि हाल्ने।
यहाँ पानी नपखाउनु न,
ल यहीँ राखौँ, यहीँ राखौँ। ल ल हाल, झ्यामका झ्याम हाल, हाल्दै सुकाउँदै गरौँ।
यसमा पानी बढी भयो अलिक।
पानी छ जति नै।
अघि नै सिधै यसमा खन्याएको भए हुन्थ्यो, फोहोर भयो नि।
यत्रो टुक्रो छ खोइ, त्यो कान्छो र आरती पनि आयो हुन्थ्यो, तिनीहरू कता गए?
आउँछ नि त्यो के गर्दैछ नि त। अनि साँच्ची कालीमाटीमा राम्रोसँग भाउ बुझेर आउनुभयो त? कति दिन्छ अरे धार्मिक?
धार्नीको 365 भनेका छन् के अरे,
ए देला नि त त्यति त।
त्यति दिन्छन्। त्यति भयो भने के भयो तँलाई, किन हस्याङ फस्याङ गर्दै आउँछ
दधिरामले भनेको कालीमाटीमा दिने रेट यहीँ दिन्छु रे 365। के गर्ने त?
हो र?
पर्दैन पर्दैन, कहाँ त्यो दधिरामलाई दिने भने, उही कालीमाटी नै लगेर बेचे हुन्छ। तिनीहरूको के चाल हुनसक्छ के, कस्तो होला?
के चाल हुन्छ भने अब उहाँ कालीमाटीसँग धुवानी खर्च यताउता अब त्यो टेन्सन लिनुभन्दा त यहीँ दिन्छ भने बेचिदिने नि।
त्यस्तो मान्छेसँग पनि काम गरेर हुन्छ? थाहा छैन बानी बेहोरा कस्तो छ भनेर।
एक हातले अदुवा दिने, अर्को हातले नगद लिने हो। हामीलाई के चाल भने पछि दिन्छु भने हामी दिने होइन, उत्तिखेरै माग्ने हो पैसा। मुकेश एक फेर जाउँ, टर्रमा गएर
त्यही त
कस्तो कुरा नबुझेको है
बुझौँ।
एकचोटि बुझेर मात्रै आउँछौँ क्या भाउजू हामी।
तपाईँहरूले,
केही हुन्न के थाहा थिएन।
आउनु आउनु ल।
अब बुद्धेमा त के भयो त, लियो भने लिन्छ त, किन उहाँ त्यत्रो खर्च गर्नु, धुवानी भन्यो के भन्नु, यहीँ दियो भने दिइहाल्छ नि।
भनेको कुरा नसुनी हिँड्नुभयो। अब के गर्न लाग्यो यिनीहरूले फेरि? त्यति सजिलै त्यो दधिरामले के बोलाउँथ्यो होला र? के चाल गर्न लाग्यो यिनीहरू सबै मिलेर, कुरै नसुनिकन गयो।
दिदी के भएर?
कान्छी हेर न, त्यो दधिरामले कालीमाटीकै भाउ दिन्छु भनेर पठाएछ मुकेशलाई, दुईजनै जानुभयो। अब त्यस्तोसँग काम गरेर हुन्छ त?
दिदी कति त्यो दधिरामले हामीसँग यहाँबाट कालीमाटीको भाउमा अदुवा उठाएर त्योभन्दा महँगो भाउमा बेच्ने ठाउँ त पत्ता लगाएन नि।
त्यो त खोइ आरती, तर पक्कै पनि तिनीहरूले केही न केही चाल चाहिँ गर्नै लागेका हुन्, मलाई त त्यस्तो लागिरहेछ। अब उनीहरू गइहाले, आऊ तिमीले म अदुवा पखाल्दै गरौँ। तिम्रो उताको काम सक्यो तलको?
सक्यो दिदी।
दधिराम कुरा के हो, दाइसँग कुरा गर्नु त।
दधिराम, अब तैँले सोझो नियतले अदुवा किन्न खोज्या पक्कै होइन, के हो तेरो चाल, नडाटी भन् त।
त्यो तेरो सरकारको विषय भएन कि चन्द्रे। अब त यहाँबाट दुःख गरेर कालीमाटीसम्म सामान पुऱ्याउँछस् कि त्यही रेटमा मलाई यहाँ सामान बेच्छस्? ल भन, तेरो कुरो भयो त्यो चाहिँ।
पहिला क्यास।
डन हुन्छ।
150 किलो जति छ अदुवा।
150 भन्छ, 250 किलो भए पनि किन्छु के। 500 किलो भयो नि हुन्छ। एक हातले क्यास दिन्छु, अर्को हातले अदुवा लिन्छु।
त्यत्रो अदुवा के गर्छस् तैँले?
मैले तँलाई अघि भने होइन, त्यो तेरो सरकारको विषय नै होइन। म किन्ने भएपछि मलाई त सामान बेच्न, तँलाई क्यास चाहियो क्यास लिएर जा।
मुकेश, त्यो अदुवा दधिरामकोमा पुऱ्याइदिउ, आइज।
चन्द्रे, अदुवा मेरो घरमा लानु पर्दैन, यहीँ ल्याइदे, म यहीँबाट लैजान्छु। भाउजू, अदुवा किन्ने कुरा त भयो, तर यति धेरै अदुवा के गर्ने हो र हामीले?
बाबु दधिराम, यो सबै कुरा तिमीले पछि थाहा पाउँछौ।
खोइ त घन्टी, हामीले यत्रो पखालेर भ्याइसक्यौँ, आउँदैनन् अहिलेसम्म। के चाहिँ भन्यो होला है त्यो ददीले?
खै के भनेको?
मुकेश,
हजुर दाइ,
यसले सबै लिन्छ भने चाहिँ बेच्नु के हुन्छ?
हुन्छ। पैसा चाहियो हामीलाई, यिनीहरूलाई सामान चाहियो भइगयो।
ल हामीले यत्रो धुन्जेलसम्म चाहिँ कहाँ हराएको फेरि? कति बेरसम्म कुरा गरेर बसेको?
कुरा हुन्छ नि एकछिन त्यहाँ। मुकेश, त्यो डोको लिएर आउनु।
अनि के भयो त कुरा चाहिँ के भन्यो त्यसले?
आएन भाइ
होइन कुरा चाहिँ के भयो भने?
यही भएन अहिले, के गर्नु भइसक्यो।
ल कस्तो होला? अनि यत्रो बेरसम्म चाहिँ के चाहिँ कुरा गरेर आएको त? दिने होइन है त्यहाँ तिनीहरूलाई भन्दैछु मैले, पर्दैन अब भयो होला।
ल ल्याऊ, यतै ल्याऊ, नाम्लोले
के भन्यो भनेर सोद्धा पनि भन्ने होइन।
ल ल्याउनु, ल्याऊ, पहिला ल्याऊ त। ल यो त्यो सानसानो तिमीहरू बोक, ठुल्ठुलो हामी छोरामा। ल बोक बोक बोक।
पहिला लाने चाहिँ कहाँ हो भन्नु त, नत्र बोक्दैनौँ हामी त।
हेत्तेरिका, जहाँ लाने भयो लाने हो कि, पहिला बोक न।
कसलाई लगेर दिने भने के? त्यस्तै कहाँ लिएर जाने भने?
दधिरामलाई बेच्ने भयो क्या अब, उसले यहाँ उहीँको रेट दिने भयो त अनि भइहाल्यो त, उसको त्यहाँ डिलमा लगेर दिने भयो, त्यही डिल भयो।
होइन मैले पढ्दैन भने कस्तो नबुझ्या तपाईँले? हेर्नुहोस् त, हामीले यत्रो क्यास पैसा लगानी गरेर किनेको सामान हो, उसले ल हुन्छ म लिन्छु भनेर केही षड्यन्त्र गरिदियो भोलि भने हामीलाई हात लागे शून्य बनाइदियो भने यत्रो लगानी पनि फस्यो। अनि मेहनत कति छ यसमा भन्नु त? त्यत्रो ठाउँबाट बटुलेर ल्याएछ, सफा गरेको छ, यो सबै खेरो गएन। कस्तो कुरा नबुझेको कि हजुरहरूले? नदिनु कि त्यसलाई।
हो दाइ, दिदीको कुरा नि ठिकै हो। यदि त्यो दधिरामले अहिले आएर हामीसँग कालीमाटीकै भाउमा अदुवा किन्न सक्ने भए हामीभन्दा अगाडि गाउँ गाउँमा गएर किन अदुवा सङ्कलन गर्न सकेन त?
भइगयो त भइगयो दाइ। खोइ भाउजू पनि त्यति खुसी हुनुहुन्न, आरतीलाई पनि चित्त बुझिरहेको छैन। त्यो पनि खासै भर लाग्दो मान्छे त होइन नि। लैजाउँ उतै कालीमाटीतिरै लगेर बेचौँ।
त्यही त भन्न खोज्दैछु म अघि नैदेखि, पुरै बुझ्ने होइन तपाईँहरू।
ल ल ल, तिमीहरूकै जित भयो। अब कालीमाटी जाने भयो त तिमीहरू सबैजना किन जानु पऱ्यो त? अब त भाडा मात्रै खर्च, हामी दुईजना दाजुभाइ जान्छौँ, तिमीहरू त्यो मोटर बाटोसम्म पुऱ्याइदेऊ, त्यसपछि हामी लिएर जान्छौँ।
अँ
गाडी लैहाल्छ, उहाँ लगेर झार्ने त हो नि एकैचोटि।
हुन्छ हुन्छ, हामी किन जानु त, हामी जान्छौँ,
ल ए साँच्चै त्यो अलिकति खुजुरा पैसा पनि चाहियो त्यहाँ, खुजुरा पैसा राखेको थिएँ मैले,
ए लिएर आउनु नि त अनि। म नि यही लुगा लगाएर जानु चाहियो नि।
भइहाल्छ नि, यत्रो भारी बोकेर जानुपर्छ।
यहाँ फेरि मोटर भाडा चाहियो नि त।
लुगा केही
लुगा पर्दैन अब के, अब पहिला बुझ्न जाँदा पो नयाँ लुगा लगाइयो त।
अब अहिले त के यो खोइ मलाई यहाँ आऊ त, यहाँ राख त्यसलाई, यहाँ राख्छु त।
केही हुँदैन, भारी बोकेर जानुपर्छ।
त्यो पिठ्यौमा डस्ने भयो केही यसो साप्नुपर्छ है, साप केही
भाउजू, मैले हजुरलाई सोधेँ सोधैछु होइन, यति धेरै अदुवा चाहिँ गर्ने के हो र हामीले? हस् हस्,
अलिकति फेरि लामो ए
तिमीहरू तयार हुन लागिसक्यो?
आमा हामी त जान लागेको त अब।
जान्छौ?
हजुर।
ल जाऊ त जाऊ, अब जाने फुपाएपछि के गर्नु?
हामी उहाँ कालीमाटीमा त अब यिनीहरूलाई लानु पर्दैन कि जस्तो लाएर यिनीहरू त्यहीँ मोटर बाटोबाट फर्काइदिनु ला आमा।
तिमीहरू दुईजनाले भ्याउँछौ भने किन जानु त त्यति टाढासम्म, भाडा खर्च हुन्छ।
अँ
दाजुभाइ जाओ, बुहारीहरू फर्केर आओ, घरतिर नि काम छ।
त्यही गर्नु लाग्यो।
जानै पर्ने भए चाहिँ जाऊ है, फेरि अप्ठ्यारो हुन्छ भनेदेखि।
पर्दैन, गाडी लाने हो दुईजना, किन बेकारमा गाडी खर्च गर्नु।
हामी त्यहाँसम्म पुर्याएर आउँछौँ आमा।
ल हुन्छ हुन्छ, त्यहाँ
ल
छिटो
पुर्याइदिए आऊ अनि गाडी चढाइदिएर आऊ तिमीहरू।
ल ल पकाइदिनु।
म बोकाइदिउँ तपाईँलाई।
अनि तिमीहरूले यो अदुवा लगाएर कालीमाटीमा आफै पसल पसल दिँदै हिँड्ने हो कि एकै ठाउँ दिन्छौ त?
कहाँ पसल पसल टोला हिँड्नु आमा, उहाँ लगिसकेपछि त एउटैले लिन्छु भनेको छ दाजुले।
त्यो होलसेलमा त एकै ठाउँ दिने हो आमा, अस्ति बुझेर आएको छौँ के अरे एकै ठाउँ लिन्छु भने।
त्यसो भए त सजिलो हुने भयो। ल त ल, गजब हुने भयो। ल त्यहाँ पुर्याइदिए अब तिमीहरू फर्केर आऊ दुईजना चाहिँ नि, म यहाँ घरतिर गर्दै गर्छु।
जाउँ। ल ल आमा, हामी गयौँ है।
ए चन्द्रे, अब डोको बोकिसक्यो गरम भारी, भन्नु कि नभन्नु भरे भने नि हुने थियो यो कुरा।
हजुर के भन्नु न,
यो तिमीहरूले यति सामान लगेर कति लगानी भएको, त्यो लगानी अनुसार चाहिँ फाइदा कति जति हुने अनुमान गरेका छौ त? व्यापारमा त्यो नि त हुनु पर्यो।
फाइदा यति सबै बेच्दाखेरि त्यही 4500 जति बस्छ कि आमा, उनीहरूले भने यति रेट दियो भने
लगानी कटाएर
लगानी घटाएर 4500 त बस्ला जस्तो छ।
त्यति भयो भने त गजब भइगयो नि त नि।
ल आमा ल अहिले गयौँ ल, त्यहाँ फेरि मोटर।
जान्छौ?
ल हामी गयौँ है आमा।
ल जाऊ ल, बर्खा बेला छ, ल बिस्तारै हिँड्नु, ल राम्ररी जानु है, बेलैमा आउनु।
ल ल ल
हजुर हजुर।
कान्छा ढङ्ग पुर्याएर हिँड्ने फेरि, बिस्तारै बिस्तारै जानु।
ए ल हुन्छ हुन्छ आमा।
ल घर घर गएर अदुवा बटुलेर ल्याएँ, यसरी धोई पखाली गरेँ र बोकेर गएँ। गर्छु नै भनेर आँटे त नहुने के रहेछ त। अब पहिलो दिन नै अब 4000 4500 नाफा हुन्छ भनेर गाछन अनुमान गरेर यो त निकै ठुलो रकम हो त नि। एकै दिन आफ्नै घरको परिवारले काम गरेर 4000 4500 आउनु भने त दिनदिनै त नसकिएला, कम्तीमा हप्ताको 3 चोटि या 4 चोटि बजार अदुवा पठाउन सकियो भनेदेखि त कति हुन्छ है? 4000 4000 4000, झन्नै झन्नै हप्ताको 15-16 हजार रुपियाँ आउने रहेछ। महिनामा त निकै पो हुन्छ त है। गजब सुरुवात गरे मेरा बच्चाहरूले। तिमीहरूले मेहनत गरेका छौ, साँचो मनले मेहनत गर्नेलाई भगवान्ले पनि हेर्नुहुन्छ। तिमीहरू सफल हुन्छौ भन्ने कुरामा मेरो विश्वास छ। र जय होस्, तिमीहरूको कल्याण होस्।
खोइ त आइपुग्दैनन् त तिनीहरू।
आउँछु त भन्दै के अरे।
दती बाबु एकचोटि फोन हान न।
खोइ त गाडी आइपुगेको छैन।
होइन अब तिमीहरू जाऊ, हामी गाडीमा हालेर जान्छौँ, तिमीहरू यो नाम्लो लिएर जाऊ बरु।
अप्ठ्यारो हुन्छ नि त, हामी गाडीसम्म हालिदिएर जान्छौँ कि,
हो
अब कतिखेर आउँछ गाडी, खोइ आज गाडी धेरै चले जस्तो छैन।
त्यहाँ हामी दाजुभाइ भएपछि हुन्छ क्या।
हामी भएपछि अब त्यो गाडीमा पनि मान्छे भइहाल्छ, केही हुँदैन।
गाह्रो हुँदैन र?
तिमीहरू जाऊ, हामी होइन पर्दैन, घरमा काम पनि
नत्र हामी बसिदिन्छौँ, बस्नु
गाडी पो कति बेला आउने हो,
हुन्छ यताउता। ल
किन नआएको गाडी फेरि?
अलि ढिला गर्ला क्या जानु हजुरहरू?
जाऊ जाऊ, घरको केही काम हुन्छ, हामी हालिहाल्छौँ दुईजना।
जाउँ त।
दाइ दधिरामको फोन आयो त।
उठा नि त उठा।
हेलो
मुकेश, होइन कहाँ हो भने के म यहाँ कुरे कुरे छु, खोइ त अदुवा।
दधिराम दाइ, हामी त अदुवा तपाईँलाई नदिने भयौँ, यता कालीमाटी लैजान लागिरहेको।
कालीमाटी जान लाग्यो रे? होइन, के भने तैँले? हामी यहाँ कुरिरहेछौँ।
हामी भन्नाले को को हो र तपाईँहरू?
म चाहिँ कुरिरहेको छु के।
सरी दधिराम दाई, हामी आउने भनेको तर।
आमा, तपाईँहरूको प्लान मलाई पहिल्यैदेखि नै थाहा थियो, त्यसैले मैले नै उहाँहरूलाई पठाइनँ।
मुना, तिमीलाई लागेको होला तिम्रो आमा पनि मैसँग हुनुहुन्छ भनेर, तर यहाँ त म एक्लै छु नि।
एकचोटि माथि हेर्नुहोस् त।
सन्देश?
ओए ठेउके, तँ लुकेर त्यसरी भिडियो खिच्छस् खिच्छस्?
दिदी मैले फोन राखेँ है।
ल बाबु ल राख।
तपाईँले दिदीलाई चाल रच्न हो नि, मैले तपाईँले चाल रचेको कुरा खिच्न नहुने।
भाउजू, सब प्लान चौपट।
देख्नुभयो त, मैले तपाईँहरूलाई त्यसै जानु पर्दैन भनेर भने हो। यो सबै दधिरामको होइन, हाम्रै आमाको चाल हो। ल भइहाल्यो, अब हजुरहरू जानुहोस्, हामी घर जान्छौँ।
ल ल
ल राम्रोसँग गएर आउनु है।
हस्, झन्डै फसिएन छ।
जाउँ कान्छी। भन्दैछु नि, सुन्नु पर्यो नि भनेको।
मुकेश, ए गाडी आयो, गाडी आयो, ल ए यसले लान्छ होला, ल ल ल ल तयारी गर, यसैले लान्छ।
कटर चाहिँ मिलाएरै दिएको होला। हट, अलिकति महँगो भनेको थियो, बेला भेट्नै रहेछ आखिर। मिलाएरै दियो त्यसले त। गजबै रहेछ है। ल सन्देश कता गयो? यही बेला आए पनि हुन्थ्यो, त्यो रमाउँछ त्यो फेरि केटकेटदेखि नै कटर भनेपछि हुरुक्कै हुन्छ, त्यसैलाई सम्झेर लिएर आएको यो। सन्देश कहाँ पुगेर आइस?
ए म त्यहाँ तल डिलतिर पुगेर आएको थिएँ।
हेर त, तँलाई मनपर्ने फल ल्याइदिएको छु मैले, तँलाई सम्झेर किनेको है मैले।
ओहो, मलाई मनपर्छ भने थाहा छ नि बालाई।
अनि छोराले खाला भनेर।
ठुलै लिएर आउनु भएछ त बा।
ठुलै छ त अब यो सिजनको फल, यसो चाहिँ दिदी कहाँ पनि लैदिए भए दिदी भिनाजुले पनि चाख्नुहुन्थ्यो,
अब दिदी भिनाजुलाई लैदिनु त हुन्थ्यो, दिदी भिनाजु उहाँ कालीमाटी गएको छन् अदुवा बेच्न।
त्यही पनि लगेर राखिदिएपछि यसो
कस्तो मिठो बाख्ना बा।
सम्झिनाले पनि चाख्नुहुन्छ। अब छोरीले चढाएँ भगवान्लाई, खा त्यही तँ आउने बित्तिकै क्वाच्चै खाइहाल्छस् भनेर मैले पहिले चढाएको भगवान्लाई।
बा भगवान्लाई चढाउनु भयो?
तँ फेरि यो भनेपछि हुरुक्क हुने मान्छे।
आहा बा, साह्रै मिठो, बाहना त्यस्तै मिठो।
मिठो छ हौ।
आरती, के भयो र तिमीलाई?
दिदी, हामी पनि कालीमाटीसम्म गएको भए के हुन्थ्यो?
ल किन जानु पर्यो त हामी सबैजना? हामीले यहाँ मोटर बाटोसम्म अदुवा लगेर छोडिदिइहाल्यौँ। अब उहाँहरूले उहाँ कालीमाटीमा लगेर एउटा होलसेलमा लगेर थुपारिदिनुहुन्छ अनि पैसा लिएर आउनुहुन्छ। त्यहाँ बसेर बेच्नुपर्ने होइन क्यारे, अनि किन जानु पर्यो भन त?
हुन त हो, जे भए नि त्यत्रो गाउँ गाउँमा गएर सबैले अदुवा सङ्कलन गर्यो, मेहनत पनि सबैले बराबरै गरेको हो। अनि उता चाहिँ हामी जानै नहुने जस्तो।
कान्छी, अरू कसलाई पठाएको र? तिम्रो श्रीमान र मेरो श्रीमान त जानुभएको हो नि। के पनि हुँदैन, त्यस्तो नसोच।
जे भए नि दिदी, प्लान त सबै मिलेर बनाएको हो नि। गाउँ गाउँमा जाने बेला पनि सबै गइयो, अहिले अन्तिममा बेच्ने बेला चाहिँ उनीहरू मात्रै जाँदाखेरि अलिक नराम्रो लाग्यो। हामी चाहिँ जानै नहुने जस्तो परेर जानुभयो अनि के हो के हो।
ओइ ठेउके, त्यो मोबाइल यताले मलाई ले खुरुक्क।
किन दिने के?
तैँले तेरो त्यो दिदी भनौ त्यो च्याखुरीलाई मेरो भिडियो खिचेर किन पठाइस्? किन पठाएको?
मैले भिडियो खिचेर पठायो, लाइभ भिडियो कल गरेको।
के गर त? अनि त्यो भिडियो कल चाहिँ किन गरेको? आवश्यक थियो?
ए है, तपाईँलाई दिदी भिनाजुले गरेर आएको व्यापारमा त किन जालजेल गर्नु पर्यो?
तेरो ती ठेउके भिनाजुको व्यापारमा कहिले जालजेल गरे? हँ, कहिले गरे?
ए त्यहाँ केही जालजेल छैन है। जालजेल गर्न नखोज्नु भएको भए त्यो दधिरामलाई सबै अदुवा किन भनेर किन हराउन लाउनु भयो? त्यत्रो अदुवा हामीलाई के काम? त्यो पनि कालीमाटीको रेटमा। यहाँ जालजेल छैन तपाईँको?
ओइ ठेउके, त मसित साँच्चीकै मुखमुखै नै लाग्नु खोज्या हो? मैले त्यो सबै अदुवा जम्मा गरेर न स्टोर पो गर्नु खोज्या हो कि? तँलाई के खस्छस्? हँ,
ए पार्वती, स्टोर नै गर्ने भएदेखि छोरीले ज्वाइँले जस्तै गाउँ गाउँमा गएर खरिदेर लिएर आएर स्टोर गर न, अनि उनीहरूले नै खरिद्न थालेको चाहिँ तिमीलाई चाहिँ किन खरिद्नु पर्ने?
तिमी किन बिचमा पक्क बोले? किन तिमी जान्ने? चुप लागेर बस। मैले तिम्रा छोरी ज्वाइँलाई
ए ज्वाइँ साहब, कालीमाटी पुगेर आउनु भएको?
हजुर बुवा।
अनि अदुवा त सबै बिक्री भएछ त।
अँ बिक्री भयो बुवा।
अनि अलिकति अदुवा त हामीले पनि यहाँ निकालिदिएका थियौँ, 2-4 किलो भए पनि आउनु भएन के अरे?
अब हामीलाई के बेच्नुहुन्छ र बुवा? अब आमालाई नै 300-400 किलो चाहिएको छ क्यारे, आमालाई दिनु, हामी अन्त खोज्छौँ, हामीलाई दिनु पर्दैन बुवा।